भविष्यवाणी छ नि, यसमा सबै जनता चाहिँ चकित परे क्या।
चकित होइन, धेरैले मलाई सराप्दैछन् पनि यहाँ।
मार्ने धम्की पनि आएको छ है तपाईँलाई।
एउटाले भूकम्प गएन भने तँलाई जहाँ भेट्छु त्यहीँ मार्छु भनेर लेखेका थिएँ।
ठ्याक्कै के भनेर आएको छ गुरु?
मैले उनलाई साइबर क्राइमको मुद्दा हाल्न पनि सक्थेँ होला, तर मानव हो, हाल्नु हुँदैन होइन, त्यस्तो भन्छन्। मलाई धेरैले धेरै थोक प्रश्नहरू गरिराख्नुहुन्छ होइन।
हजुर, त्रास फैलाए पनि भन्नुहुन्छ तपाईँले।
तपाईँ आफै बुझ्नु न कतिसम्मको टेन्सन हुन्छ मान्छेलाई होइन। अब हामीले जोगाइदिने हो, हामीले नेपालीहरू अकालमा मर्नु नपरोस् भन्ने हो। अब यति भन्दा नि गाली खाइछ भने त के भन्ने र, मर नि भन्नु परेन र गाली नि खाइन्छ भने त हो।
जस्तो यो 7 रेक्टरको गयो नि गुरु, अब चाहिँ सम्भावना के छ?
होइन यस्तो अब मैले तपाईँहरूलाई भन्नै पर्छ होइन, भोलि त्रास फैलायो भन्छन्, भोलि अप्ठ्यारो मलाई पनि पर्छ। म अब केही पनि भन्दिनँ। नकारात्मक पर्ने असर पर्ने खालका रोगहरू अस्ति पनि भनिदिएको थिएँ उत्पन्न हुन्छ भनेर, चिनबाट फेरि सुरु आइसक्यो नि, हुन्छ भनिदियो नि तपाईँलाई मैले, नयाँ रोगहरू देखा पर्दैछन् भने
आइसक्यो, आइसक्यो, भारतमा पनि आइसक्यो। हजुर, त्यसले के विकराल रूप लिन्छ गुरु? अहिले त पुरै त्रास छ नेपालमा,
आउँछ आउँछ। हेर्नु न 2032 सम्ममा केही न केही यस्ता स्थिति फेरि पनि आउन सक्ने सम्भावना ज्यादा बनिन्छ है।
कोरोना जस्तो भाइरस आउँछ नेपालमा, आउन सक्छ।
यो त एउटा युद्ध हो, युद्ध यो कसैले अलिक आफ्ना सन्तानलाई पनि जोगाउन यही बलात्कारका केसहरू आउन सक्ने सम्भावना ज्यादा छन्।
त्यसो भए त्यस्ता घटनाहरू अबको समयमा। हजुर, जस्तो
बुझ्नुभयो? अझै धेरै छन्, म भन्दिनँ धेरै, कम्ती रूपमा मात्रै गएँ है। यी कुरा यावत कुरा हो। मैले वैशाखदेखिको यताको सम्पूर्ण चिज हेर्दैछु। गाडी झरो कति मरे आएसम्म गाडी भेटेको छैन, प्लेन झरो कति मरे थाहा छैन, बाढी पहिरो आयो कति मरे थाहा छैन होइन।
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला हाम्रो फ्रेममा तपाईँले देखिराख्नु भएको छ, तपाईँले धेरै माया गरिराख्नु भएको व्यक्ति चर्चित युवा ज्योतिष खगेन्द्र पोखरेल हुनुहुन्छ। गुरु नमस्ते, स्वागत छ यहाँलाई।
जय महारुद्र।
आरामै हुनुहुन्छ नि? ज्यानमा कस्तो छ यहाँको?
म अलिक बिरामी बिरामी नै हो, ठिकै छ तर पनि।
हजुर, अहिलेसम्म ठिक छ। तर तपाईँले गर्नुभएका हरेक भविष्यवाणीहरू ती प्रुफ हुँदै गइरहेका छन् र तपाईँले केही दिन अगाडि मात्रै भन्नुभएको थियो कि ठुलो भूकम्प जान्छ है भनेर भन्नुभएको थियो, दिउँसै भूकम्प जान्छ भन्नुभएको थियो तपाईँले, होइन? तर त्यो आज प्रुफ भएको छ। आज बिहान मात्रै उज्यालो हुँदै गर्दाखेरि 7 रेक्टर स्केलको भूकम्प गयो, जुन भूकम्पले गर्दाखेरि नेपाल तथा विदेशमा, हुन त त्यो केन्द्रबिन्दु चाहिँ चाइनामा पर्यो, तर नेपालमा चाहिँ भागाभाग भयो बिहान बिहान। तपाईँले कसरी प्रुफ गर्नुभएको थियो कि ठुलो भूकम्प जाँदैछ भनेर तपाईँ डेट पनि देखाउनु भएको थियो क्या, तर मैले यो भन्न मिल्दैन भन्नुभएको थियो, त्यहाँनिर डराइराख्नु भएको थियो। खास म यहाँनिर जान चाहन्छु, किन डराउनु भएको थियो तपाईँलाई डेट भन्नलाई चाहिँ?
होइन, भोलि तपाईँको जेलमा हालिदियो भने कसले बचाउने मलाई? आतङ्क फैलायो भनेर मलाई जेलमा हालिदियो भने कसले बचाउँछ? कुन्ताको फसाउने मान्छेहरू एकदम ओहिरिरहेका छन् भने तपाईँको राज्य सत्तै चाहिँ फसाउनलाई चाहिँ खोजिरहेको छ भने तपाईँले बचाउनुहुन्न भोलि मलाई यो डेटैसहित भन्दा होइन। त्यही कुरो भएर चाहिँ मैले डेटसहित भन्न मिलेन र नभनिदिएको
त्यसो भए यो डेटमा जान्छ भन्ने त्यो सुरक्षित थियो, तपाईँले डेट चाहिँ लेख्नु भएको थियो।
होइन। यस्तो मैले त्यहाँ लेख्दै थिएँ, अब त्यो हुन्छ नि भन्ने खोजिसके पछाडि किन नहुने। मैले मेरो कुरो यति हो, नेपालमा ज्योतिषलाई चाहिँ विज्ञानसँग चुनौती दिने हिसाबले काम गर्नुपर्छ भनेर म निस्केको पात्र हो। किनकि मेरा ऋषि महर्षिहरू नै वैज्ञानिक थिए। पहिलो वैज्ञानिक भनेकै मेरा ऋषि महर्षिहरू हुन्। त्यही ऋषि महर्षिहरूका सन्तानहरू हौँ हामी भने हाम्रो ज्योतिष विज्ञान चाहिँ किन विज्ञानको अगाडि जहिले नास्तिक सानो कमजोर भएर बस्ने, यसलाई पनि विज्ञानसँग एकपल्ट जुदाइ हेरौँ न भनेर हामीले धेरै कुराहरू रिसर्च गरेर बोलिदिन थालेको कारणले अहिले मिलिरहेछ।
त्यसो भए ज्योतिष खगेन्द्र पोखरेल अलिकति फरक तरिकाले भविष्यवाणी गर्दैछ।
म अर्कै तरिकामा छु, किनकि म विज्ञानले हामीलाई अहिले जुन तरिकाले अध्यात्म हाम्रो ज्योतिष विज्ञानलाई हेपिरहेछ, हेपेकै हो नि त। विश्वको सबैभन्दा शक्तिशाली साइन्स भनेकै ज्योतिष विज्ञान हो। यिनीहरूले यो बुझेनन्। अब हामीले चेतावनी उनीहरूसँग त लड्न त सकिँदैन, तर उनीहरूको करिब छेउछेउमा पुग्यो भने उनीहरूले हो रहेछ भन्ने त हुन्छ नि त। हो, यही भएर एक न एकजना जन्मिनुपर्छ क्या यिनीहरूसँग पनि। ल है त, हाम्रो ज्योतिष विज्ञान पनि विश्वको सबैभन्दा शक्तिशाली साइन्स हो, यसले पनि धेरै कुराहरू प्रुभ गरिदिन्छ भनेर मैले यी कुराहरू आवाज उठाएको होइन। म जत्तिका धेरैले, म जस्ता मान्छेहरू धेरै हुनुहुन्छ आवाज उठाउने, तर अब बाहिर आउनु सक्नुभएको छैन होइन, अब त्यो आउनुहुन्छ होला एक दिन भन्ने छ मलाई।
जस्तो हामीले श्रृङ्खलाबद्ध तरिकाले तपाईँको अन्तर्वार्ता लिइरहेका छौँ र तपाईँले विभिन्न किसिमका खुलासाहरू गर्दै जानुभएको छ, ती ठ्याक ठ्याक्कै मिलेका छन् होइन।
हो
प्लेन दुर्घटना हुन्छ भन्नुभएको थियो कोरियामा, त्यत्रो प्लेन दुर्घटना भयो होइन, त्यति धेरैजनाको मृत्यु भयो, धन्न त्यहाँ चाहिँ नेपाली चाहिँ पर्नु भएन होइन।
होइन, तपाईँहरूलाई मैले भनिदिएको यो नेपालमा प्लेन क्र्यास नभए पनि अरू देशमा हुनसक्छ, एसिया मुलुकमै हुनसक्छ, जोगिनुपर्छ, नेपाली पर्दैनन् भनेर त्यतिखेर पनि भनिदिएको। त्यो कतिजना मरे प्लेन क्र्यासमा कोरियामा होइन। नाम चलेको कलाकारको मृत्यु हुन्छ भनेको हाम्रा प्यारा भाइ सचिन परिवारको पनि मृत्यु भयो, ऊ जे होस् कलाकारको रूपमै उधाएका थिए होइन। त्यस पछाडि भूकम्पको कुरो आयो, भूकम्प पनि मैले भनिदिएँ होइन, गाडी झर्छ, गाडी पनि झऱ्यो हो। तपाईँको सबै कुराहरू अहिलेसम्म मैले बाढी पहिरो जान्छ असोजमा जोगिनु, ठुलो धनजनको क्षति हुन्छ, भिर पहिरो लड्छ होइन, आश्चर्यचकित घटनाहरू घट्छन् भनिदिएँ। सबै लगभग मिल्दैछ, पुरै मिलेको छैन, केही पर्सेन्ट मिलेको छ। म पुरै मिलाउनलाई भगवान् पनि होइन, म
नेता पनि जेल जान्छन् भन्नुभएको थियो तपाईँले, नेता रवि लामिछाने जेलमा छन् अहिले
गएँ, गएन नि त गएन होइन। हो यस्ता कुराहरू हामीले किन
होइन। यो तपाईँको जुन भविष्यवाणी छ नि, यसमा सबै जनता चाहिँ चकित परे क्या,
चकित होइन, धेरैले मलाई सराप्दैछन् पनि यहाँ।
मार्ने धम्की पनि आएको छ है तपाईँलाई।
एउटाले
ठ्याक्कै के भनेर आएको छ गुरु?
भूकम्प गएन भने तँलाई जहाँ भेट्छु त्यहीँ मार्छु भनेर लेखेका थिएँ। मैले उनलाई साइबर क्राइमको मुद्दा हाल्न पनि सक्थेँ होला, तर मानव हो, हाल्नु हुँदैन होइन, त्यस्तो भन्छन् भन्नेले भन्छन्। तर केही दिन अगाडि प्लेन क्र्यास भयो नि एयरपोर्ट अगाडि, त्यो एकजना मान्छेले मलाई खुट्टा ढोक्नुभयो।
हजुर
म तपाईँको जहिले विरोध गर्थेँ, तर आज तपाईँले साबित गरेर देखाइदिनु भयो भनेर उहाँले खुट्टा पनि ढोक्नु भएको थियो होइन। मलाई यस्ता धम्कीहरू आइरहेका छन् होइन, त्यही भएर म धेरै युट्युबहरूमा जान्न होइन, धेरैमा गएको थियो भने अझै प्रचार हुन्थ्यो होला, तर मलाई प्रचारभन्दा पनि मैले एउटै मेरो सिद्धान्त के छ भने अब देश ऋषि वैज्ञानिकहरूले देश चलाउनुपर्छ भनेर ऋषि वैज्ञानिक उत्पादन गर्ने कामहरू हामी गरिरहेका छौँ। र ऋषि वैज्ञानिकहरूले आज मैले यति मात्रै मिलाएको होइनन्, भोलि हामीले पढाएका बच्चाहरूले यीभन्दा पनि धेरै कुराहरू आविष्कार गर्छन्, मिलाउँछन् होइन, धेरै कुराहरू उनीहरू अग्रसर हुन्छन्। यही काममा हामी पनि जोडिरहेका छौँ। ज्योतिष विज्ञान के हो भनेर अब हामीले त्यही अनुसार अगाडि बढ्नुपर्ने दिनहरू आइसकेको छ।
हजुर। जस्तो यो ज्योतिष विज्ञान, जस्तो तपाईँले जुन भविष्यवाणी गर्नुभएको छ होइन, यी भविष्यवाणीहरू ठ्याक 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 मिल्नुको कारण चाहिँ के हो गुरु?
यस्तोहरू एउटा खोजी पनि हो होइन, मान्छेले भूकम्प
होइन, ज्योतिष त यो देशमा धेरै छन् नि त, तर तपाईँले गरेको भविष्यवाणी सबै मिलिरहेछ होइन। के हो त खास यो खगेन्द्र पोखरेल भन्ने
यस्तो हुन्छ, यो खोजी
के छ यो गुरुमा शक्ति चाहिँ भनेर धेरैले सोचिरहेछ।
अलिकति सुन्नु न, यस्तो पनि हुन्छ क्या, कुनै पनि कुरा खोजीमा पनि भर पर्छ, खोजी कार्यमा पनि रिसर्च भन्छ नि होइन, अलिकति दैविक शक्तिको आराधना पनि हुनुपर्छ मान्छेमा, बुझ्नुभयो। यी दुईटाको मिश्रण भएपछि केही न केही कुराहरू हामी निकालिदिन सक्छौँ होइन। अहिले त विज्ञानले भूकम्प जान्छ भनिरहेको थियो होइन, हामीले त पुस महिनामै भूकम्प जान्छ भनेर भनिदिएको नि त, उसले त महिना तोकेको थिएन नि त। हामी यति नजिक छौँ कि महिना पनि तोक्न सक्छ हाम्रो ज्योतिष विज्ञानले, बुझ्नुभयो नि। अझै शक्तिशाली पढ्न सक्ने अथवा अझै शक्तिशाली खोजी नीति गर्न सक्ने भने त के थाहा ज्योतिष विज्ञानले सबै कुरो पत्ता लगाउन पो सक्छ कि होइन।
त्यति पावरफुल छ।
गर्भमा भएका बच्चा के छ भनेर हाम्रो ज्योतिष विज्ञानले सजिलै पत्ता लगाइदिन्छ। अहिले यहाँका आमाहरू के गर्नुपर्छ, हस्पिटल धाउनुपर्छ बच्चा के छ भनेर होइन। हाम्रो विज्ञान यतिसम्मको शक्तिशाली छ होइन, शिर दुई टुक्रा बनाएर पनि अर्काको जनावरको शिर लगाएर होइन, बोकाको शिर लगाएर जीवित बनाइदिएको हाम्रो विज्ञान होइन। यस्तो विज्ञान हाम्रो भूमिमा छ, तर यो भूमिको विज्ञानलाई हामीले चिन्न नसकेर आएर दुःख पाइरहेका छौँ। यही हो कुरो।
हजुर। जस्तो अब यो जुन भूकम्पको डेट नै लेख्नु भएको थियो तपाईँले,
मैले तपाईँलाई देखाएको थिएँ, थिएन र त्यहाँ आज भनेको डेट।
हजुर हो, तर तपाईँले
अब मेरो फेक आइडी खोलिदिन्छन्, मलाई नि अप्ठ्यारो पार्न खोज्छन् धेरैले भने त म के जान्नु र, तर मैले तपाईँलाई देखाइदिएको नि प्रमाण, देखाइदिएको थिएँ थियो।
हो डेटै देखाउनु भएको थियो क्या तपाईँले। हजुर,
बिहान मैले एउटा भूकम्प बिहान जान्छ शक्तिशाली, एउटा सामान्य टुक्रे दिउँसो जान्छ पनि भनिदिएको
होइन तपाईँले त्यो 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 देखाउँदै गर्दाखेरि आज बिहान भूकम्प भयो, मै नै चकित परेँ क्या गुरु,
थिएँ। हो ल ठिक छ
मलाई नै चकित पारिदिनु भयो क्या आज तपाईँले।
होइन, ठिक छ, यो मैले मिलाएको होइन, सबै उपरवालाको हातमा छ सबै थोक। जोगियौँ नेपाली जनता, यति भन्न चाहेँ मैले, जोगिनुहोस्। मलाई धेरैले धेरै थोक प्रश्नहरू गरिराख्नुहुन्छ होइन,
हजुर, त्रास फैलायो पनि भन्नुहुन्छ तपाईँले।
तपाईँ आफै बुझ्नु न कतिसम्मको टेन्सन हुन्छ मान्छेलाई होइन। अब हामीले जोगाइदिने हो, हामीले नेपालीहरू अकालमा मर्नु नपरोस् भन्ने हो। अब यति भन्दा नि गाली खाइछ भने त के भन्ने र, मर नि भन्नु परेन र गाली नि खाइन्छ भने त हो।
जस्तो यो 7 रेक्टरको गयो नि गुरु, अब चाहिँ सम्भावना के छ?
होइन यस्तो अब मैले तपाईँहरूलाई भन्नै पर्छ होइन, भोलि त्रास फैलायो भन्छन्, भोलि अप्ठ्यारो मलाई पनि पर्छ, म अब केही पनि भन्दिनँ, बुझ्नुभयो नि, किनकि यहाँ धम्कीहरू धेरै आएका छन् नबोल्नु अब भनेर। बिहानै 3वटा पोस्ट त मैले डिलिट गर्नु पर्यो अस्ति भनेका कुराहरू होइन, आफ्नै पोस्टहरू डिलिट गर्नु पर्यो भनेपछि कतिसम्मको अप्ठ्यारो स्थिति आइरह नि तपाईँले बुझ्नुपर्छ, बुझ्नुभयो नि।
ए पोस्ट नै डिलिट गर्नु पर्यो तपाईँले।
यहाँ त को
आज सत्य बोल्दाखेरि पनि तपाईँले त्यस्तो धम्की आउने?
अब यो देशमा सत्य कसैले कसैलाई पत्तैन, बुझ्नुभयो नि। बालेनको पक्षमा बोलो भने एमालेका साथीभाइहरू हामीसँग उफ्रिनुहुन्छ होइन, रविको पक्षमा बोलो भने अर्को काङ्ग्रेसका पक्षका मान्छेहरूले हामीलाई मारे, युट्युबमै मारिदिनुहुन्छ होइन, श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली लेखिदिनुहुन्छ होइन। राम्रा व्यक्तित्वको लागि बोल्नु नै नहुने भयो, नेपाली जनतालाई जोगाउनै नहुने भइसक्यो क्या यहाँ त होइन। हार्दिक श्रद्धाञ्जली भन्छन् अनि के भन्नु
जस्तो थोरै भन्न मिल्छ होला नि त, सम्भावना चाहिँ के छ अब?
होइन। सम्भावना केही मात्रामा छ, जोगिनु, मैले यति भन्दैछु। अस्ति जुन आकाशमा विभिन्न उल्काग्रहहरू पिण्डहरू देखिएको छ, चन्द्रमा र शुक्रको नजिक निकटमता थियो, त्यो निकट अवस्थाले चाहिँ के खालका स्थिति आउँछन् भने बलात्कारका केसहरू आउँछन्, बुझ्नुभयो नि। बलात्कारका अत्याधिक बलात्कारका अब घटनाहरू घट्न सक्ने सम्भावना ज्यादा हुँदैछ। आफ्ना छोरी चेलीलाई जोगाउनु होला, छोराहरूलाई पनि घरबाट जान काहीँ नदिनु होला, यही भन्छु म। बुरुक बुरुक साथीको बर्थडे छ भन्दै पार्टीमा कुद्ने छोरी मान्छेहरूलाई घरमै थुनेर राख्नु होला, भोलि घटना घटो भनेर हामीलाई नभन्नु होला, यही हो। केटाहरू पनि साथीको बर्थडे छ भन्दै घरबाट बाहिर नछोड्नु होला, यही भन्न चाहन्छु म। अलिक आफ्ना सन्तानलाई पनि जोगाउन यही म।
त्यसो भए त्यस्ता घटनाहरू
बलात्कारका केसहरू आउन सक्ने सम्भावना ज्यादा छन्,
अबको समयमा। हजुर, जस्तो
बुझ्नुभयो। अझै धेरै छन्, म भन्दिनँ धेरै, कम्ती रूपमा मात्रै गएँ है। यी कुरा यावत कुरा हो। मैले वैशाखदेखिको यताको सम्पूर्ण चिज हेर्दैछु। गाडी झरो कति मरे आएसम्म गाडी भेटिएको छैन, प्लेन झरो कति मरे थाहा छैन, बाढी पहिरो आयो कति मरे थाहा छैन होइन। यति मरेका छन्, मर्ने गरिबै हुन्, यिनीहरूको लागि कसैले केही गर्न सकेन होइन। हामीले वर्षमा एउटा यज्ञ पनि लगाउने गरेका छ हो। यो यज्ञ फेरि पशुपतिमा लाग्दैछ। नेपाल आमालाई कतिसम्मको अप्ठ्यारो परेको छ, यज्ञबाट बचाउँ। खालि यज्ञ पनि यहाँ त नास्तिक हुन थाले, शुद्धता यज्ञमा छैन, पैसा आर्थिक चलखेल यज्ञमै हुन थालेपछि देशमा यस्ता स्थिति त आउँछन् आउँछन् होइन। हो, यो हामी यज्ञ गर्दैछौँ, फेरि लगाउँदैछु म पशुपतिमा, फेरि लाउँछु शिवरात्रिको बेला।
त्यसो भए महायज्ञ लगाउँदै हुनुहुन्छ तपाईँ पशुपतिमा, किन देशमा सङ्कट आयो भनेर?
अनि सङ्कट आएपछि यज्ञबाट मोचन त गर्नु परेन।
कहिले लगाउँदै हुनुहुन्छ गुरु यस्तो महायज्ञ?
यो फागुन 7 गतेदेखि लाग्छ। तमाम नेपालीहरूलाई यो यज्ञमा अवश्य सहयोग पनि गर्नुहोला। यो ठग्ने यज्ञ होइन, म सिधै भन्नुपर्छ मैले, यो जोगाउने यज्ञ हो।
हो,
सबैजना आउनुहोला, आफू कर्ता बस्नुहोला, यो यज्ञलाई सफल बनाउनु पनि भन्छु है।
यो यज्ञले चाहिँ खास के हो, यसको सन्देश चाहिँ के हो?
यो यज्ञले नेपालमा धेरै मान्छेहरू मरिसके, अकालमा मरेका छन्, बिचराहरूको आत्मा पुरै भड्केको छ है।
ए
कोही राम्रा मान्छे यो देशमा कोही टिक्नै छोडे, एउटा श्राप मोचनको पनि केही विधि विधान गरौँ होइन। पितृहरूको लागि गरिन्छ भागत, भागत पनि लगाइदिउँ शिवरात्रिको बेलामा, हाम्रो वार्षिक कार्यक्रम पनि हो। सबैलाई राम्रो होस्, कुभलो नहोस्, अब सच्चिनतिर लागौँ भन्ने मेरो एउटा उद्देश्य हो। यो एकदम अहिलेका विद्यार्थीहरूलाई विशेष प्राथमिकतामा राखेर यो देशको यो अवस्था हेरेर हामीले यज्ञ लगाउँदैछौँ।
त्यसो भए सबै सहभागी हुन सक्नुहुन्छ।
रामले पनि आफ्नो राज्यमा विघ्न बाधा आएपछि यज्ञ लगाएर आफ्नो देशको विघ्न बाधा गर्नुभएको थियो, त्यस्तै हाम्रो पनि यही हो।
हजुर, ओके, त्यो सफलता हामी अब बिस्तारै त्यो
आउँछ, मैले यही भनिदिन खोजेको, आउनुहोस् तपाईँहरू सबैजना जोडिनुहोस्। अझै हामी सचेत बनाउँदैछौँ तपाईँहरूलाई होइन, सचेत बनाइरहेको छौँ। अझै देशमा यस्ता स्थिति कति आउँछन् आउँछन्। मैले त भनिदिइरहेको छु तपाईँहरूलाई, 2025-24देखि नै सुरु भएको 2032सम्ममा धेरै नै अप्ठ्यारा स्थितिहरू आउँछन् विश्वमा, नेपालमा मात्रै होइन, विश्वमा। नेपाल त जोगिन्छ, किनकि नेपाल एउटा तान्त्रिक भूमि हो, यो तन्त्रको भूमि भएको कारणले गर्दा यो तन्त्र मिलाउने भने यो देशमा त्यति धेर कोही पनि मर्दैनन् होइन, यहाँ तन्त्र बिग्रेको छ। र विश्वमै नकारात्मक पर्ने असर पर्ने खालका रोगहरू अस्ति पनि भनिदिएको थियो उत्पन्न हुन्छ भनेर, चिनबाट फेरि सुरु भयो, आइसक्यो नि, हुन्छ भनिदियो नि तपाईँलाई मैले, नयाँ रोगहरू देखा पर्दैछन् भने
आइसक्यो, आइसक्यो, भारतमा पनि आइसक्यो। हजुर, त्यसले के विकराल रूप लिन्छ गुरु? अहिले त पुरै त्रास छ नेपालमा,
आउँछ आउँछ। हेर्नु न, 2032सम्ममा केही न केही यस्ता स्थिति फेरि पनि आउन सक्ने सम्भावना ज्यादा भनिदिन्छ है।
कोरोना जस्तो भाइरस आउँछ नेपालमा, आउन सक्छ।
यो त एउटा युद्ध हो, युद्ध यो कसैले उत्पन्न गरेर आएका चिजहरू हुने सबै, बुझ्नुभयो। यो 2032सम्ममा धेरै जनसङ्ख्या घट्न सक्ने विश्वयुद्धको उत्पत्ति सुरुवात हुने स्थितिहरू देखा पर्छन् 2032सम्म। अहिले 25 भयो, हामी जोग्यौँ, हामी विदेशमा छौँ भने आउँ, हाम्रा पाखा भित्ता पुरै खाली छन्, टमाटर रोपौँ, सब्जी रोपौँ, बजारीकरण गरौँ, विदेशमा धेरै पैसा कमिन्छ भनेर लालचमा नबसौँ। अब नेपाल आमामै आएर तपाईँहरू सुरक्षित भएर ठाउँ ठाउँका बाजा जमिनहरू त्यसलाई चाहिँ युज गर्ने गर्नु भन्छु म। अब।